कुनै समय रामबहादुर थापा बादललाई जनयुद्धका कमान्डर पुष्पकमल दाहाल प्रचण्डको उत्तराधिकारी मानिन्थे। तत्कालीन माओवादीमा प्रचण्डपछि शक्तिशाली नेता थिए बादल। उनी माओवादी जनयुद्धका सैन्य योजनाकार समेत थिए। तर 2074मा प्रचण्डले एमालेसँग एकता गरेपछि प्रचण्ड र बादल बीचको सम्बन्ध चिसियो, किनकि उनी एकताको पक्षमा थिएनन्। 2064को संविधान सभा निर्वाचनमा बादलले चितवन 2बाट जिते। प्रचण्डका विश्वासिलो पात्र रहेका उनले 2068 सालमा माओवादी छाडे। त्यसपछि मोहन वैद्य नेतृत्वको पार्टीको महासचिव बनेर 2070को दोस्रो संविधान सभा बहिष्कार गरे। 2074मा उनी पुनः माओवादीमा फर्किए। त्यतिबेला चितवन 3बाट प्रचण्डले उम्मेदवारी दिँदा बादल राष्ट्रिय सभा सदस्य भए। 2075मा एमाले र माओवादी बीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी बन्यो। तर 23 फागुन 2077मा सर्वोच्चको एक फैसलाले दुई पार्टीको एकता भङ्ग गरिदियो। अनि बादल सहित टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह, गौरी शङ्कर चौधरी लगायत प्रभावशाली माओवादी नेताहरू एमालेबाट निस्केनन्। त्यसको नेतृत्व बादलले गरेका थिए। एमालेमै बस्ने निर्णय उनीहरूका लागि फलदायी नै बन्यो। 10औं महाधिवेशनबाट एमालेमा लामो समय राजनीति गरेका घनश्याम भूषाललाई पराजित गराएर बादल उपाध्यक्ष बनेका थिए। उता लेखराज भट्ट र टोपबहादुर रायमाझी सचिव बने। ज्वाला कुमारी शाह, दधिराम नेउपाने, मणि थापा, प्रभु शाह, पासाङ शेर्पा, दावा लामा, गौरीशङ्कर चौधरी, झपट बोहरा लगायत 34 जना केन्द्रीय सदस्य बने। अवसर र लाभका हिसाबले पूर्व माओवादीलाई एमाले भित्र उल्लेख्य स्पेस मिलिरहेको थियो। तर जब 2079को निर्वाचन आयो त्यसपछि त्यो ग्राफ ओह्रालो लाग्यो। निर्वाचनमा बादलले भाग नै लिएनन्। 10औं महाधिवेशन यता खासै सार्वजनिक कार्यक्रममा पनि देखिएनन्। पाँचौं वरीयतामा रहेका उनी पार्टीको बैठकमा उपस्थिति जनाउनु बाहेक राजनीतिमा खासै सक्रिय देखिएनन्। अनि यही बीचमा थुप्रै नेता कार्यकर्ता माओवादीमै फर्किए। चुनावमा टिकट वितरण गर्दा बायस गरिएको, प्रदेश अधिवेशनहरूमा पूर्वमा माओवादी जन कहीँ कतै पनि नदेखिएको, जिम्मेवारी पनि दिन छाडिएको, एमाले भित्र अध्यक्ष केपी शर्मा ओली हाबी भएको भन्दै उनीहरू चिढिएका थिए। त्यसमा पनि 72औं जन्मदिन मनाउने क्रममा ओलीले माओवादीले सुरु गरेको जनयुद्धलाई हिंसा भनेपछि धेरै कमान्डरहरूको चित्त दुखेको थियो। प्रचण्ड प्रधानमन्त्री भएका बेला फागुन 1 गतेलाई जनयुद्ध दिवस भनेर बिदा दिएकोमा पनि आपत्ति जनाउँदै ओलीले हिंसा भनेका थिए। त्यस यता भने एमालेमा पूर्व माओवादीहरू कोही गुमनाम र कोही बदनाम भए। पूर्व उपप्रधानमन्त्री एवं सचिव रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा गए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहसँग मोटो रकम असुल गरी नीतिगत निर्णय गराएको आरोपमा उनीमाथि काठमाडौँ जिल्ला अदालतमा दायर गरेको मुद्दा अझै विचाराधीन छ। पूर्व मन्त्री एवं सचिव लेखराज भट्ट माओवादी भित्रै निकै शक्तिशाली थिए। प्रचण्डका विश्वासिला रहेका उनी एमालेमा पुगेपछि अघिल्लो निर्वाचनमा कैलाली 4बाट पराजित भएका उनी फागुन 21को निर्वाचनमा पनि पराजित भएपछि अहिले एमालेमा खासै सक्रिय देखिएका छैनन्। पूर्व स्थायी कमिटी सदस्य मणि थापा लामो समयदेखि पार्टीको बैठकमा समेत उपस्थित छैनन्। ओली नेतृत्वको सरकारमा थापा खानेपानी मन्त्री थिए। एमालेमै रहेका अर्का प्रभावशाली नेता प्रभु शाह ओलीको नीति र कार्यशैलीप्रति असन्तुष्टि जनाएर आफ्नै नेतृत्वमा आम जनता पार्टी खोलेका छन्। तर अहिले यी सबैभन्दा एक कदम अगाडि देखिएका छन् उनै बादल। नक्कली भुटानी शरणार्थी प्रकरणमा छोरा प्रतीक समेत मुछिएपछि तनावमा रहेका बादल केही समय त गुमनाम जस्तै बने। उनकी श्रीमती नयनकला थापा समानुपातिकबाट सांसद बने पनि एमालेमा खासै रहिनन्। फागुन 21को निर्वाचनले बादललाई भने लाभै लाभ भएको छ। पार्टी विभाजनपछि 10औं महाधिवेशन होस् या 11औं होस्, सरकार बनाउने कुरामा होस् या काङ्ग्रेससँगको गठजोडसँगको विषयमा होस्, बादलले सधैँ ओलीलाई साथ दिए। फलस्वरूप ओलीले उनलाई जनजाति पुरुष क्लस्टर अन्तर्गत राखेर समानुपातिक सांसद बनाएका छन्। अहिले उनै बादल एमाले संसदीय दलको नेता बन्ने लगभग निश्चित भएको छ। 19 सदस्य एमाले पदाधिकारी मध्ये बादलसँगै सचिव पद्मा अर्याल पनि समानुपातिक सांसद बनेकी छन्।
प्रत्यक्षतर्फ भने अध्यक्ष, महासचिव, उपाध्यक्ष, उपमहासचिव र सचिवहरू कसैले पनि निर्वाचन जित्न सकेनन्। एमाले प्रत्यक्षतर्फ 9 र समानुपातिकतर्फ 16 सांसद जितेको छ। प्रत्यक्षतर्फ अध्यक्ष सहितका पदाधिकारीले चुनाव नजितेपछि वरिष्ठताको हिसाबले पनि थापालाई संसदीय दलको नेता बनाउने गरी अनौपचारिक कुराकानीहरू भइरहेको सचिव अर्यालले संकेत गरिन्। उनले भनिन्, सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सोही अनुसार नै नेता दलको चयन होला।